नेपालमा 3500 4000 वर्षदेखि जातीय विभेद र छुवाछुत सुरु भएको भनिन्छ, त्यो भाष्य पनि गलत छ। नेपालमा यो 700 वर्षदेखि मात्रै हो, त्योभन्दा अगाडि नेपालमा जातीय विभेद र छुवाछुत छैन, थिएन, होइन। र यो जातीय विभेद र छुवाछुत चाहिँ हिन्दू धर्मसँग जोडिन्छ। यो चाहिँ कस्तो छ भने हिन्दू धर्ममा पछि जोडिएको वास्तव, तर मूल रूपमा यो राजनीतिक समस्या हो। हिन्दू धर्मको ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेर भनिएको छ। शूद्र भएको नाताले चाहिँ जातीय विभेद र छुवाछुत भएको भनिएको छ, यो पनि गलत छ। र यो जातकै अन्त्य हुन एकदम असम्भव छ। र अहिले जातकै कुरा गर्नुहुन्छ भने अमेरिकामा पनि जातको कुराहरू छ, बेलायतमा जातको कुरा, संसारमा सबै ठाउँमा जातको कुराहरू छ। मान्छे मान्छेमा हुने जुन जाति विभेद छ, यो चाहिँ प्राकृतिक होइन, यो चाहिँ यो बेठिक छ भन्ने। तर यहाँहरूले जुन एकदमै विद्रोहको कुरा गर्नुभयो, ठुलो उथलपुथलको कुरा गर्नुभयो, यो चाहिँ फेरि अलिकति यो दलित समुदायको समस्या, जाति विभेद र छुवाछुतको समस्या चाहिँ।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ डाक्टर निर्मल विक। उहाँ पूर्व राजदूत पनि हुनुहुन्छ दक्षिण अफ्रिकाको। अब उच्च राजनीतिक व्यक्तित्व र सामाजिक चेत भएको व्यक्तित्व हुनुहुन्छ। डाक्टर निर्मल विकसँग विशेष गरिकन आज हामीले विशेष गरिकन नेपालमा जो जातीय विभेद छ र यो कस्तो खालको समस्या हो र यो समस्या समाधान कसरी हल हुन सक्ला र यो राजनीतिक समस्या हो या सामाजिक समस्या हो र के हो र यो कहाँ र कहिले कसरी हल हुन्छ भन्ने विषयतिर हामी केन्द्रित भएर संवाद गर्ने। सर, स्वागत छ यहाँलाई दिकुरा कनेक्ट टिभीमा।
हवस् हवस्, धन्यवाद।
अब सर, विशेष गरिकन मसँग सरसँग चाहिँ यो नेपालको जातीय समस्याकै विषयमा अलिकति उठाउँछु। यो नेपालको जातीय समस्या चाहिँ कस्तो खालको समस्या हो?
हजुर, धन्यवाद। यो चाहिँ कस्तो छ भने जस्तै नेपालमा अहिलेसम्म कसरी जातीय विभेद र जातीय छुवाछुतको कुराहरू जुन यो समस्याहरू छ, सवालहरू छ, त्यो सवाललाई कसैले धार्मिक सवाल बनाएछ, कसैले चाहिँ सामाजिक समस्याको रूपमा लेखेको छ, कसैले राजनीतिक समस्याको रूपमा रहेको छ, होइन। यो चाहिँ अलिकति दुविधा जस्तो छ। तर मेरो विचारमा यो चाहिँ जातीय विभेद र छुवाछुत अथवा जातीय समस्याहरू जुन छ, जातिवादको समस्या छ, जाति भेदको जुन समस्या छ, त्यो समस्या भनेको मूल रूपमा राजनीतिक समस्या हो। यो चाहिँ राजनीतिक अवस्थाले, राजनीतिक सङ्घर्षले, राजनीतिक यो सत्ता प्राप्तिको चाहिँ दौरानमा भएका द्वन्द्व, यसले सिर्जना गरेको समस्याको रूपमा मैले यसलाई विश्लेषण गरेको छु, होइन। जस्तै एकछिनलाई उदाहरणको रूपमा भनौँ, जस्तै नेपालमा 3500 4000 वर्षदेखि जातीय विभेद र छुवाछुत सुरु भएको भनिन्छ, त्यो भाष्य पनि गलत छ। नेपालमा यो 700 वर्षदेखि मात्रै हो, त्योभन्दा अगाडि नेपालमा जातीय विभेद र छुवाछुत छैन, थिएन, होइन। र यो जातीय विभेद र छुवाछुत चाहिँ हिन्दू धर्मसँग जोडिन्छ। यो चाहिँ कस्तो छ भने हिन्दू धर्ममा पछि जोडिएको वास्तवमा, तर मूल रूपमा यो राजनीतिक समस्या हो। मैले भन्न खोजेको कुरा के हो भने जब राजनीतिक हिसाबमा जुन राजनीतिक द्वन्द्वमा सत्ता प्राप्तिको सिलसिलामा चाहिँ सङ्घर्षमा जो मान्छेहरू हारे, जो मान्छे हारे, जो मान्छेले सत्ताको विरुद्धमा विद्रोह गर्यो, त्यो मान्छेहरू चाहिँ यो अछुतमा अथवा चाहिँ जातीय विभेद र छुवाछुतमा परेको इतिहासले त्यस्तो प्रश्न आउँछ। जस्तै के छ भने अहिले जस्तै नेपालमा दलित समुदायलाई, नेपालको दलित समुदाय जातीय विभेद बेहोर्ने समुदाय हो, तर यो समुदायलाई शूद्र भनिएको छ। हिन्दू धर्मको ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेर भनिएको छ। शूद्र भएको नाताले चाहिँ जातीय विभेद र छुवाछुत भएको भनिएको छ, यो पनि गलत छ। तर इतिहासलाई हेर्दै जानुभयो भने जो मान्छे चाहिँ राज्य सत्ताबाट हारेको छ अथवा राजाहरूले भनेको जो मानेको छैन, राजाको विद्रोह गरेको छ, जसले राज्य सत्तासँग चाहिँ सङ्घर्ष गरेको छ, ती मान्छेहरू जो हार्यो, त्यो हारेका मान्छेहरूलाई चाहिँ यो जातीय विभेद र छुवाछुत गरिएको छ, शूद्रमा अथवा अछुतमा परिणत गरिएको छ। त्यो भनेको के हो भने त्यो चाहिँ यसरी छुवाछुत गर्ने समूहमा परेको समूह, अछुत भनौँ न, अछुतमा परेको समूह चाहिँ त्यो ब्राह्मण समुदाय पनि छ, त्यो क्षेत्री समुदाय पनि छ, त्यो वैश्य समुदाय पनि छ, त्यो क्षेत्री समुदाय पनि छ। मैले भन्न खोजेको कुरा के हो भने जो राजनीतिक तौरले जो हार्यो, राजनीतिक सत्ता सङ्घर्षमा जो हार्यो, जसले चाहिँ सत्ता सङ्घर्षसँग विद्रोह गर्यो, त्यो मान्छेलाई अछुत बनाइएको छ। पछि चाहिँ के भयो भने अब यो राजाहरू हुन्थ्यो त्यतिखेर शासन सत्तामा, राजाहरूले चाहिँ के गर्यो भने यी चाहिँ आफूसँग विद्रोह गर्ने मान्छेलाई अछुत बनायो। अछुत बनाइसकेपछि, राजाले अछुत बनाइसकेपछि जनमानसमा के भयो भनेपछि यो त भगवान्ले बनाएको हो भन्ने कुरा आयो। किनभने त्यतिखेर चाहिँ राजालाई भगवान् सरह मान्थ्यो नि, राजाले अछुत बनायो, तर राजा भनेको विष्णु भगवानको अवतार हो भनियो र अवतार राजाले चाहिँ अछुत बनाइसकेपछि के भयो भने यो भगवान्ले बनाएको हो भन्ने हिसाबले यसरी चाहिँ भाष्य निर्माण गर्दै गर्दै लगियो। त्यो हिसाबले चाहिँ यो अछुत बनाएर शूद्र भनिएको हो, शूद्र भएको नाताले अछुत भनिएको होइन। अर्को मैले उदाहरण दिन्छु, यदि यो शूद्रलाई ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र जो छ, शूद्रलाई अछुत बनाउने त यो त्यस्तो सिस्टमै देखिँदैन, त्यस्तो इतिहास भेटिँदैन। सामान्य रूपले हेर्नुहुन्छ भने के हो भने शूद्र भनेको त मालिकको घरमा काम गर्ने, यो के भन्छ भने सहयोग गर्ने एउटा चाहिँ परिवार अथवा व्यक्ति हो नि। उसले चाहिँ उसको मालिकको गुलामी गर्ने व्यक्ति हो, गुलामी गर्ने वर्ग हो शूद्र भनेको। जसले आफूलाई आफ्नो गुलामी गर्छ, जसले आफूलाई घरभित्र र बाहिर काममा सहयोग गर्छ, त्यो मान्छेलाई त अछुत बनाउनु पर्ने कारण त केही पनि देखिँदैन। यस कारणले गर्दा अछुत त यस्तो मान्छेलाई, यस्तो समूहलाई, यस्तो वर्गलाई गरेको छ जो चाहिँ राजनीतिक सत्ता सङ्घर्षमा हारेको छ, जसले राजनीतिक सत्ता सङ्घर्षमा त्यतिखेरका राजाहरूको विरुद्धमा विद्रोह गरेको छ, त्यस्तो मान्छेहरूलाई अछुत बनाइएको छ। त्यो कारणले गर्दा यो मूल रूपमा राजनीतिक समस्या हो, यो पछि धर्मसँग जोडियो, यो मूल रूपमा चाहिँ राजनीतिक समस्या हो।
जस्तो सरलाई मेरो एउटा जिज्ञासा, जस्तो ज्ञान विज्ञानले त जात मान्नु रहन्छ, जस्तो विज्ञानले कसरी परिभाषा गर्छ भने एउटै जात र अर्को जात बिच चाहिँ उसको शारीरिक बनावटमा भिन्नता, उसको भाषामा भिन्नता, इभन तपाईँको सन्तान उत्पादन पनि नहुने फरक जात भनेर भन्दो रहेछ।
हजुर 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 हो हजुर हो हो हो।
के यसमा सत्यता छ नि है सर?
होइन, सत्य त छ नि। जस्तै के हो भने हेर्नुहोस् है, मान्छे त आफैमा एउटा जाति हो, मान्छे जाति हो नि होइन, मान्छे जाति पशुपन्छी जाति हो होइन, गाई भैँसी के भन्छ भने पशुहरूको एउटा जाति हो, रुख बिरुवाको एउटा जाति हो होइन। जाति भन्नाले त कस्तो हो भने जसको चाहिँ सन्तान उत्पादन गर्ने प्रक्रियामा फरक छ, जसको चाहिँ शारीरिक बनावटमा फरक छ, जसको उसको दैनिक गुजारा गर्ने प्रक्रियाहरूमा फरक छ, त्यो जाति हो नि। तर मान्छे जातिमा मान्छेभित्र पनि जाति हुन्छ। योभन्दा यो दुर्दशा त केही होइन नि, योभन्दा चाहिँ यो कमजोर भाष्य त केही पनि हुँदैन नि। जस्तै यहीँ हामीले नेपालभित्र ल्याउन, नेपालभित्र छ तपाईँ हामी छौँ अथवा अरू छ, तपाईँ हामी केही फरक छ? नाक एउटै छ, कान एउटै छ होइन, खाना खाने र पाचन गर्ने प्रक्रिया एउटै छ, सन्तान जन्माउने प्रक्रिया एउटै छ। भनेपछि मान्छे मान्छे बिचमा यो जाति भन्ने कुरा जुन चाहिँ यसको संरचना गरियो, जसको यसको परिकल्पना गरियो, यो चाहिँ बेठिक छ। मान्छे मान्छेको मान्छे आफैमा एउटा जाति हो। त्यो हिसाबले मान्छेभित्र जातिको परिकल्पना गर्नु, वर्गीकरण गर्नु, यसको संरचना निर्माण गर्नु, यो चाहिँ जायज होइन, यो ठिक होइन। मान्छे आफैमा एउटा जाति हो।
अनि यो कतिपय के भन्छन् भन्नुला नि, नेपालमा भएको जुन एउटा जातीय समस्या छ नि, यो चाहिँ सधैँ समस्या हुँदैन, यो बिस्तारै न्यूनीकरण हुन्छ।
हजुर हजुर
जस्तो कतिपय ठाउँमा कस्तो अभ्यास भयो अरे भने यो जातीय समस्या हल गर्नको लागि राज्यका अङ्गहरूले नै कुनै कुनै समुदायमा भोज भतेर हुँदाखेरि भान्से चाहिँ दलितहरूलाई राख्ने र यसलाई यसरी न्यूनीकरण हुँदै गएर यसको अन्त हुन्छ भनेर भन्छन्।
हजुर हजुर हो।
यो अन्त चाहिँ कहिले होला सर, कहिले हुन सक्ला?
अब हेर्नुहोस्, यसको अन्त्य भन्ने कस्तो हो भने तपाईँ चाहिँ यसमा सुधारवादी अन्त्य खोज्नु भएको छ कि क्रान्तिकारी अन्त्य खोज्नु भएको छ होइन, त्यसमा भर पर्छ। अब सुधारवादी आन्दोलन, सुधारवादी चाहिँ जुन सुधारको कुरा गर्नुभयो, सुधारको कुरा गर्दा पहिलेभन्दा यो चाहिँ हाम्रै जीवनकालमा पनि जातीय विभेद र छुवाछुतको घटनामा एकदमै निमिट्याने जस्तै भएको छ, लगभग घटेको जस्तो देखिन्छ होइन। जस्तै यहाँले भने जस्तै सहभोजका कामहरू, कार्यक्रमहरू गर्ने, यस्तो चाहिँ ठुला यो चाहिँ धार्मिक कार्यक्रमहरूमा यो समुदायलाई पनि सहभागी गराउने, यस्ता प्रक्रियाहरूले सहयोग गरेको छ। र अहिले यस्तै हेर्नुहुन्छ भने यो चाहिँ सार्वजनिक स्थलमा लगभग जातीय छुवाछुत चाहिँ भएको पाइँदैन, निमिट्याने जस्तै भएको छ, अलिअलि एकाध घटना घटेको होलान्। र अर्को चाहिँ व्यक्तिगत निजी घरमा पनि एकदमै घट्दो अवस्थामा छ। यो सुधारवादिताको हिसाबले चाहिँ यो ठिक छ र यो चाहिँ घट्दै पनि गइरहेको छ। तर यदि चाहिँ यो क्रान्तिकारी हिसाबले आमूल परिवर्तन, यसलाई आमूल परिवर्तनको हिसाबले यसलाई चाहिँ यो चाहिँ यसको अन्त्य गर्ने हो भने यसको संरचनात्मक चाहिँ यसको अन्त्य हुनुपर्छ होइन। जस्तै जातीय जुन यो राजनीतिक संरचनामा, सामाजिक संरचना, धार्मिक संरचनाहरूमा यसको आमूल परिवर्तन हुनुपर्छ। जस्तै अहिले हिन्दू धर्मले गर्दा यस्तो भएको भन्ने भाष्य पनि छ र हिन्दू धर्मलाई यसको दोषारोपण गर्ने चलन पनि छ। भनेपछि हिन्दू धर्मका जुन चाहिँ हिन्दू धर्मका पाठ्यक्रमहरू भए, हिन्दू धर्मको चाहिँ जस्तै यो पूजापाठ गर्ने विधिहरू भए, यसमा पनि एकदमै आमूल रूपले परिवर्तन हुनुपर्छ र यसलाई दीर्घकालीन हिसाबले आउँदो पुस्ताले यसलाई यो जाति विभेदको बारेमा सुन्दै नसुन्ने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ, जसका लागि चाहिँ हामीले आमूल परिवर्तन गर्नुपर्ने, आमूल संरचनात्मक परिवर्तन गर्नुपर्ने त्यस्तो आवश्यकता देख्छु। एउटा अर्को कुरा के हो भने नेपालमा अहिले बहस के छ भने जात व्यवस्थाको अन्त्य कि जातिवादी व्यवस्थाको अन्त्य। हेर्नुहोस् है, हाम्रो बुझाइ के छ भने जात व्यवस्थाको अन्त्य चाहिँ असम्भव कुरा छ। हेर्नुहोस्, यो जात भनेको कस्तो कुरा हो भने यो चाहिँ पूर्वकालदेखि पुर्खाहरूले आफ्नो आफ्नो एउटा चाहिँ विशिष्टताको आधारमा, आफ्नो आफ्नो एउटा क्षमताको आधारमा यो निर्माण गरेको एउटा जातको कुरा हो, होइन? र यो जातकै अन्त्य हुन एकदम असम्भव छ। जसरी जात व्यवस्थाको अन्त्यको कुरा गरिरहेको छ, जात व्यवस्थाको अन्त्य यो तत्कालै यसको अन्त्य सम्भव छैन। र अहिले जातकै कुरा गर्नुहुन्छ भने अमेरिकामा पनि जातको कुराहरू छ, बेलायतमा जातको कुरा, संसारमा सबै ठाउँमा जातको कुराहरू छ। जातीय भन्नाले एउटा पहिचानको हिसाबले पनि, आफ्नो विशिष्टताको हिसाबले पनि, आफ्नो चाहिँ यो जुन सिपको आधारमा पनि यो छ। तर हामीले खोजेको के हो भने जात व्यवस्थाको अन्त्य होइन, जात विभेदको अन्त, जाति भेदको अन्त्य, जातिवादको अन्त्य होइन, जातमा आधारित चाहिँ जुन चाहिँ शोषण, दमन, अत्याचार छ त्यसको अन्त्य हो।
विभेदको अन्त्य।
सबै जातिको आफ्नो अस्तित्व हुनुपर्छ, सबै जातिसँग आफ्नो आफ्नो सिपहरू, आफ्नो आफ्नो क्षमताहरू रहेको छ। भन्नाले सबै जातिको आफ्नो आफ्नो अस्तित्व, आफ्नो आफ्नो चाहिँ यो चाहिँ आत्मसम्मान, आफ्नो आफ्नो अधिकार, यसलाई कायम राख्दै जातिभेदको अन्त्य, जातिवादको अन्त्य गर्नुपर्छ जस्तो लाग्छ मलाई। र हामीले त्यसलाई फोकस गरिरहेका छौँ। मैले भन्न खोजेको कुरा एक जातिले अर्को जातिको अस्तित्व स्वीकार्नु पर्यो, एक जातिले अर्को जातिलाई सम्मान गर्नु पर्यो, एक जातिले अर्को जातिमा क्षमता छ भन्ने कुरालाई स्वीकार्नु पर्यो, होइन? मान्छे मान्छेमा हुने जाति विभेद छ, यो चाहिँ प्राकृतिक होइन, यो चाहिँ यो बेठिक छ भन्ने हिसाबले यो चाहिँ सबैले त्यो हिसाबले यसलाई लिएर अगाडि बढ्नु पर्यो, त्यस्तो लाग्छ हामीहरूलाई। हामी जातिभेदको अन्त्य, जातिवादको अन्त्य चाहिँ हामीले खोजेको हो।
जस्तो कतिपय सामाजिक अभियन्ता र यहाँको अलिकति विचारमा केही फरक देखियो।
हजुर।
जस्तो यहाँले चाहिँ नेपालको समस्या जातीय समस्या होइन, सामाजिक रूपमा देखा परेको विभेदको समस्या हो, त्यो हल हुनु पर्यो, त्यो न्यूनीकरण हुँदै गएको छ।
हो, हजुर हजुर
अब यो न्यूनीकरण हुँदैमा छिट्टै नै होला भन्न सकिन्न, हजुरको तर्क यस्तो छ।
हजुर।
र कतिपय जातीय अभियन्ताहरू के भन्छन् भन्नु भने यो न्यूनीकरणको दिशातिर भन्दा पनि अब जबरजस्त एउटा ठुलो खालको चाहिँ उथलपुथल र विद्रोहको जरुरी छ, अनि त्यसले मात्रै हल गर्छ भनेर अरू भन्छन्। के यसमा सत्यता छ या छैन?
अनि यस्तो छ भन्नाले यो जाति भेदको, जाति विभेदको खाडल चाहिँ पहिलेभन्दा घटेकै छ, होइन? त्यो हिसाबले मैले हाम्रो सोचाइ के छ भने जातिभेद अन्त्यको लागि, जातिवाद अन्त्यको लागि ठुलो खालको विद्रोहभन्दा पनि अन्तर्गुलनका कुराहरू भए, अन्तर सम्बन्धित कुराहरू भए, होइन? यो चाहिँ यो राज्य सत्तामा सहभागिताको कुरा भए, राज्यका स्रोतहरूको वितरणको प्रक्रियाहरूमा भयो, धार्मिक सुधारका कुराहरू भए, होइन? यी कुराहरू जाति विभेद र छुवाछुतको अन्त्यको लागि चाहिँ अन्तर्घुलनले काम गर्न। तर अन्तर्घुलन भनेको कस्तो भने यो चाहिँ समान हैसियतको आधारमा अन्तर्घुलन हो, आत्मसमर्पण सहितको अन्तर्घुलन होइन कि मान्छेको आफ्नो आफ्नो जातिको समान अस्तित्व, समान हैसियत सहितको अन्तर्घुलनलाई अगाडि बढाउन सकियो भने चाहिँ यो चाहिँ कस्तो हुन्छ भने यो जाति विभेदको अन्त्य गर्न सकिन्छ। तर यहाँहरूले जुन एकदमै विद्रोहको कुरा गर्नुभयो, ठुलो उथलपुथलको कुरा गर्नुभयो, यो चाहिँ फेरि अलिकति यो दलित समुदायको समस्या, जाति भेद र छुवाछुतको समस्या चाहिँ ठ्याक्कै सामाजिक समस्यासँग मात्रै नमिलेर कतिपय आर्थिक समस्यासँग पनि जोडिएको छ, यसको वर्गीय समस्याहरूसँग पनि जोडिएको छ। त्यस कारणले गर्दा यदि यसको पूर्ण रूपमा अन्त्य गर्नको लागि चाहिँ यो जातिभेदको समस्याहरूलाई अन्त्य गर्नको लागि अन्तर्घुलनहरू भए, समन्वयको कुराहरूले महत्त्वपूर्ण हुन्छ भने फेरि वर्गीय समस्या पनि समाधान गर्नको लागि कुनै न कुनै प्रकारको चाहिँ एउटा उथलपुथल, सामाजिक विद्रोह, यो वर्ग सङ्घर्ष त्यो भयो भने यो दीर्घकालीन रूपमा यसको अन्त्य हुन्छ। र मैले भन्न खोजेको कुरा के भने यो वर्ग सङ्घर्षसँग जातीय यो जातीय अन्तर्गुलन, जातीय समस्याहरूलाई जोडेर लैजानुपर्छ जस्तो लाग्छ र यो त्यसको लागि चाहिँ एउटा विद्रोह चाहिँ हुन सक्ने अवस्था रहन्छ। तर सामाजिक जाति भेद र छुवाछुतको लागि विद्रोहभन्दा पनि यसले चाहिँ यो समन्वय, अन्तर्गुलन, होइन, यसलाई फोकस गरेर अगाडि बढ्न सकियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
सर, म अलिकति थोरै प्रसङ्ग बदल्न चाहन्छु।
हस्,
जस्तो तपाईँले नेपालको जातीय विभेद छ नि, यो विभेद चाहिँ राजनीतिक समस्या हो भन्नुभयो।
हजुर
अब वास्तवमा राजनीतिक भनेको त विज्ञानसँग जोडिने विषय होला होइन?
हजुर,
जस्तो विज्ञानले त विभेद गर्दैन, विज्ञानले त एउटै भन्छ, अनि यसलाई राजनीतिक समस्या भनेर भन्न मिल्छ भने?
होइन, अवस्था तपाईँ यस राजनीतिक समस्या कस्तो भने नि, जस्तै नेपालमा हेर्नुहोस् है, नेपालमा मैले भने अघि 700 वर्ष मात्रै भयो जाति भेद र छुवाछुत भएको एउटा उदाहरण। दोस्रो कुरा, अझ नेपालमा जातीय भेद र छुवाछुत त जङ्गबहादुर राणाले मुलुकी ऐन निर्माण गरिसकेपछि मात्रै यहाँ जातीय भेद र छुवाछुतको चाहिँ सङ्क्रमण भएको हो वास्तवमा। हेर्नुहोस् है, अब जङ्गबहादुर राणाभन्दा पनि अगाडि चाहिँ हिन्दू धर्मका धर्मले हो भने हिन्दू धर्मका गतिविधि त भएका थिए नि, तर जङ्गबहादुरले मुलुकी ऐन बनाइसकेपछि मात्रै जातीय भेद र छुवाछुतको चाहिँ एक्लै उग्र रूप लिएको हो। त्यो चाहिँ मुलुकी ऐन निर्माण 1910 को मुलुकी ऐन निर्माण गर्नेको भनेको मतलब के हो भने त्यो राजनीतिक डकुमेन्ट थियो, त्यो सत्ताको डकुमेन्ट थियो। अहिले जसरी हामीले संविधान निर्माण गरेको ऐन भनेको निर्माण गरेको भन्छौँ, मुलुकी ऐन भनेको त्यस्तो हो। त्यो भनेपछि के भने राजनीतिले यो चाहिँ समाजमा वर्गीकरण गर्यो, समाजमा के भन्छन् भने सामाजिक चाहिँ परिबन्धहरू सिर्जना गर्यो, सामाजिक संरचनाहरू निर्माण गर्यो, समाज जातमा आधारित चाहिँ यो विभेदहरू, अत्याचार, शोषण, दमन सुरु गर्यो। त्यो हिसाबले हेर्दा यो चाहिँ यो पूर्ण रूपमा राजनीतिक हो। र अर्को चाहिँ जस्तै अब अहिले पनि यदि नेपालमै पनि चाहिँ के हुन्छ भने नेपालकै पनि राजनीतिक पार्टीहरूले, सत्तामा रहेको सरकारले होइन, यहाँको संरचना भन्नुहोस् न, न्यायिक निकायले, प्रहरी प्रशासन भयो होइन, राजनीतिक के भन्छन् भने यो सांसदहरू भयो भने मैले भन्न खोजेको यदि राजनीतिक सत्ताले, राज्य सत्ताले चाहने हो भने नेपालमा 10 वर्षमा चाहिँ जाति विभेद र छुवाछुतको अन्त्य हुन्छ, बुझ्नु भएन नि। यो चाहिँ मैले भन्न खोजेको कुरा के हो भने यो जातीय विभेद र छुवाछुत सत्तासँगै जोडिएको कुरा हो कि सत्ताले चाह्यो भने यसको निमिट्यान पार्न सक्छ होइन। जस्तै धार्मिक सुधार पनि एउटा बाटो हो, तर धर्म सुधारमा पनि राज्य सत्ताले चाह्यो भने चाँडै धर्म सुधार हुन्छ होइन। त्यो हिसाबले हेर्दा यो राजनीतिक समस्या हो र राज्य सत्ताले चाह्यो भने, राजनीतिक पार्टीहरूले चाह्यो भने, सरकारले चाह्यो भने यो चाहिँ राजनीतिक तौरबाट यसको अन्त्य पनि गर्न सकिन्छ।
यो त सहज विषय रहेछ नि त सर।
हजुर
जस्तो तपाईँले यो राजनीतिक समस्या हो भन्नुभयो, राजनीतिक समस्या सामाजिक समस्या जस्तो जटिल हुँदैन, यो छिट्टो हल हुन सक्छ।
हजुर हजुर
त्यसो भए यो समस्याको समाधानको उपाय त तपाईँहरू नै हुनुहुँदो रहेछ नि त।
हो
जस्तो तपाईँ दलितहरू राजनीतिक रूपमा त्यो डिसिजन मेकिङ सेन्टरमा पुग्ने त्यो प्रयत्न चाहिँ किन हुन्न यहाँहरूको समुदायबाट?
हजुर। होइन, हामीहरूले गरेकै यही हो। हेर्नुहोस्, मैले भन्न खोजेको कुरा के हो भने हुनसक्छ यो राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, धार्मिक परिवर्तनलाई यसको चाहिँ यसको गति हेर्नुभयो भने राजनीतिक परिवर्तन चाँडै हुनसक्छ, सामाजिक परिवर्तन अलि चाहिँ धिमे गतिमा हुनसक्छ होइन, धार्मिक परिवर्तन अलिकति कम धिनो गति हुन्छ, तर यसको मूल चाहिँ फेरि राजनीति नै हो होइन। अब हामीले यो बुझेर नै हामीले अहिले के भनेका छौँ भने यो चाहिँ दलित समुदायको मुद्दाको लागि, दलित समुदायको मुद्दा सम्बोधन गर्नको लागि दलित समुदायकै आफ्नै राजनीतिक शक्ति निर्माण हुनुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ होइन। योभन्दा अगाडि पनि यो दलित समुदायको मुद्दालाई हेर्नुहुन्छ भने हाम्रा अग्रजहरूले यो चाहिँ यो राजनीतिक पार्टीहरूमा विशेष गरेर भइरहेका राजनीतिक पार्टीहरूले नै दलित समुदायको मुद्दाहरूलाई सम्बोधन गर्छ। त्यो भएर दलित समुदायको मुद्दा चाहिँ राजनीतिक पार्टीहरूमा एकीकृत गर्दै लैजानुपर्छ होइन, यो पार्टीहरूमा चाहिँ मिलेर जानुपर्छ, यिनीहरूले नै सबै प्रकारको समस्याहरू समाधान गर्छन् भनेर हाम्रो पुर्खाहरूले, योभन्दा अग्रजहरूले यो सोचेर नै राजनीतिक पार्टीहरूमा चाहिँ सहभागिता जनाउने, राजनीतिक पार्टीहरूलाई सहयोग गर्ने होइन, राजनीतिक आन्दोलनहरूमा चाहिँ सहयोग गर्ने गरेका थिए। तर त्यो परिपाटीले हुन सकेन। नेपालको अवस्थामा अहिले भएका राजनीतिक पार्टीहरूले दलित समुदायको मुद्दाहरू जति आशातीत रूपले सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन हुन सकेन। त्यो हिसाबले अहिले हाम्रो भनाइ के छ भने यदि दलित समुदायको मुद्दाहरूलाई सम्बोधन गर्ने हो भने दलित समुदायको आफ्नै प्रकारको कुनै कुनै प्रकारको राजनीतिक शक्ति निर्माण हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। यो राजनीतिक शक्ति भनेको के हो भने जस्तै पार्टीभित्रै पनि अलिकति बलियो खालको दबाब समूहहरू हुन सकेन होइन। पार्टीको नेतृत्वलाई उनीहरूलाई परिवर्तन गर्ने, उनीहरूको मुद्दालाई अलिकति दलित मैत्री बनाउने, दलित समुदायको मुद्दाहरूलाई सम्बोधन गर्नलाई उनीहरूलाई बाध्य पार्ने, त्यो चाहिँ हरेक पार्टीहरूमा भातृ सङ्गठनहरू त छन्, तिनीहरूले गर्न सकेको अवस्था छैन। त्यो भएर एउटा चाहिँ कुनै न कुनै प्रकारको दबाब समूह अभियानको रूपमा त्यो हुनसक्छ एउटा। अर्को कुरा के हो भने दलित समुदायको विचारमा आधारित चाहिँ कुनै राजनीतिक पार्टी पनि हुन सक्छ, होइन। जस्तै कम्युनिस्ट पार्टीहरू छ। कम्युनिस्ट पार्टी भनेको के हो भनेपछि त्यो चाहिँ मलाई
सर, म अलिकति थोरै प्रसङ्ग बदल्न चाहन्छु।
हस्
जस्तो तपाईँले नेपालको जातीय विभेद छ नि, यो विभेद चाहिँ राजनीतिक समस्या हो भन्नुभयो।
हजुर
अब वास्तवमा राजनीतिक भनेको त विज्ञानसँग जोडिने विषय होला होइन?
हजुर
जस्तो विज्ञानले त विभेद गर्दैन, विज्ञानले त एउटै भन्छ, अनि यसलाई राजनीतिक समस्या भनेर भन्न मिल्छ भने?
होइन। अवस्था तपाईँ यस राजनीतिक समस्या कस्तो भने नि, जस्तै नेपालमा हेर्नुहोस् है, नेपालमा मैले भने अघि 700 वर्ष मात्रै भयो जाति भेद र छुवाछुत भएको एउटा उदाहरण। दोस्रो कुरा, अझ नेपालमा जातीय भेद र छुवाछुत त जङ्गबहादुर राणाले मुलुकी ऐन निर्माण गरिसकेपछि मात्रै यहाँ जाति भेद र छुवाछुतको चाहिँ सङ्क्रमण भएको हो वास्तवमा। हेर्नुहोस् है, अब जङ्गबहादुर राणाभन्दा पनि अगाडि चाहिँ हिन्दू धर्मका धर्मले हो भने हिन्दू धर्मका गतिविधि त भएका थिए नि, तर जङ्गबहादुरले मुलुकी ऐन बनाइसकेपछि मात्रै जातीय भेद र छुवाछुतको चाहिँ एक्लै उग्र रूप लिएको हो। त्यो चाहिँ मुलुकी ऐन निर्माण 1910 को मुलुकी ऐन निर्माण गर्नेको भनेको मतलब के हो भने त्यो राजनीतिक डकुमेन्ट थियो, त्यो सत्ताको डकुमेन्ट थियो। अहिले जसरी हामीले संविधान निर्माण गरेको ऐन भनेको निर्माण गरेको भन्छौँ, मुलुकी ऐन भनेको त्यस्तो हो। त्यो भनेपछि के भने राजनीतिले यो चाहिँ समाजमा वर्गीकरण गर्यो, समाजमा के भन्छन् भने सामाजिक चाहिँ परिबन्धहरू सिर्जना गर्यो, सामाजिक संरचनाहरू निर्माण गर्यो, समाज जातमा आधारित चाहिँ यो विभेदहरू, अत्याचार, शोषण, दमन सुरु गर्यो। त्यो हिसाबले हेर्दा यो चाहिँ यो पूर्ण रूपमा राजनीतिक हो। र अर्को चाहिँ जस्तै अब अहिले पनि यदि नेपालमै पनि चाहिँ के हुन्छ भने नेपालकै पनि राजनीतिक पार्टीहरूले, सत्तामा रहेको सरकारले, होइन, यहाँको संरचना भन्नुहोस् न, न्यायिक निकायले, प्रहरी प्रशासन भयो, होइन, राजनीतिक के भन्छन् भने यो सांसदहरू भयो भने मैले भन्न खोजेको यदि राजनीतिक सत्ताले, राज्य सत्ताले चाहने हो भने नेपालमा 10 वर्षमा चाहिँ जाति विभेद र छुवाछुतको अन्त्य हुन्छ, बुझ्नु भएन नि। यो चाहिँ मैले भन्न खोजेको कुरा के हो भने यो जातीय विभेद र छुवाछुत सत्तासँगै जोडिएको कुरा हो कि सत्ताले चाह्यो भने यसको निमिट्यान पार्न सक्छ, होइन। जस्तै धार्मिक सुधार पनि एउटा बाटो हो, तर धर्म सुधारमा पनि राज्य सत्ताले चाह्यो भने चाँडै धर्म सुधार हुन्छ, होइन। त्यो हिसाबले हेर्दा यो राजनीतिक समस्या हो र राज्य सत्ताले चाह्यो भने, राजनीतिक पार्टीहरूले चाह्यो भने, सरकारले चाह्यो भने यो चाहिँ राजनीतिक तौरबाट यसको अन्त्य पनि गर्न सकिन्छ।
यो त सहज विषय रहेछ नि त सर।
हजुर
जस्तो तपाईँले यो राजनीतिक समस्या हो भन्नुभयो, राजनीतिक समस्या सामाजिक समस्या जस्तो जटिल हुँदैन, यो छिट्टो हल हुन सक्छ।
हजुर हजुर
त्यसो भए यो समस्याको समाधानको उपाय त तपाईँहरू नै हुनुहुँदो रहेछ नि त।
हो
जस्तो तपाईँ दलितहरू राजनीतिक रूपमा त्यो डिसिजन मेकिङ सेन्टरमा पुग्ने त्यो प्रयत्न चाहिँ किन हुन्न यहाँहरूको समुदायबाट?
हजुर होइन होइन, हामीहरूले गरेकै यही हो। हेर्नुहोस्, मैले भन्न खोजेको कुरा के हो भने हुनसक्छ यो राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, धार्मिक परिवर्तनलाई यसको चाहिँ यसको गति हेर्नुभयो भने राजनीतिक परिवर्तन चाँडै हुनसक्छ, सामाजिक परिवर्तन अलि चाहिँ धिमे गतिमा हुनसक्छ, होइन, धार्मिक परिवर्तन अलिकति कम धिनो गति हुन्छ, तर यसको मूल चाहिँ फेरि राजनीति नै हो, होइन। अब हामीले यो बुझेर नै हामीले अहिले के भनेका छौँ भने यो चाहिँ दलित समुदायको मुद्दाको लागि, दलित समुदायको मुद्दा सम्बोधन गर्नको लागि दलित समुदायकै आफ्नै राजनीतिक शक्ति निर्माण हुनुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ, होइन। योभन्दा अगाडि पनि यो दलित समुदायको मुद्दालाई हेर्नुहुन्छ भने हाम्रा अग्रजहरूले यो चाहिँ यो राजनीतिक पार्टीहरूमा विशेष गरेर भइरहेका राजनीतिक पार्टीहरूले नै दलित समुदायको मुद्दाहरूलाई सम्बोधन गर्छ। त्यो भएर दलित समुदायको मुद्दा चाहिँ राजनीतिक पार्टीहरूमा एकीकृत गर्दै लैजानुपर्छ, होइन, यो पार्टीहरूमा चाहिँ मिलेर जानुपर्छ, यिनीहरूले नै सबै प्रकारको समस्याहरू समाधान गर्छन् भनेर हाम्रा पुर्खाहरूले, योभन्दा अग्रजहरूले यो सोचेर नै राजनीतिक पार्टीहरूमा चाहिँ सहभागिता जनाउने, राजनीतिक पार्टीहरूलाई सहयोग गर्ने, होइन, राजनीतिक आन्दोलनहरूमा चाहिँ सहयोग गर्ने गरेका थिए। तर त्यो परिपाटीले हुन सकेन। नेपालको अवस्थामा अहिले भएका राजनीतिक पार्टीहरूले दलित समुदायको मुद्दाहरू जति आशातीत रूपले सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन हुन सकेन। त्यो हिसाबले अहिले हाम्रो भनाइ के छ भने यदि दलित समुदायको मुद्दाहरूलाई सम्बोधन गर्ने हो भने दलित समुदायको आफ्नै प्रकारको कुनै कुनै प्रकारको राजनीतिक शक्ति निर्माण हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। यो राजनीतिक शक्ति भनेको के हो भने जस्तै पार्टीभित्रै पनि अलिकति बलियो खालको दबाब समूहहरू हुन सकेन, होइन। पार्टीको नेतृत्वलाई उनीहरूलाई परिवर्तन गर्ने, उनीहरूको मुद्दालाई अलिकति दलित मैत्री बनाउने, दलित समुदायको मुद्दाहरूलाई सम्बोधन गर्नलाई उनीहरूलाई बाध्य पार्ने, त्यो चाहिँ हरेक पार्टीहरूमा भातृ सङ्गठनहरू त छन्, तिनीहरूले गर्न सकेको अवस्था छैन। त्यो भएर एउटा चाहिँ कुनै न कुनै प्रकारको दबाब समूह अभियानको रूपमा त्यो हुनसक्छ एउटा। अर्को कुरा के हो भने दलित समुदायको विचारमा आधारित चाहिँ कुनै राजनीतिक पार्टी पनि हुनसक्छ होइन। जस्तै कम्युनिस्ट पार्टीहरू छ। कम्युनिस्ट पार्टी भनेको के हो भनेपछि त्यो चाहिँ सर्वहारा वर्गको मुक्तिको लागि लड्ने पार्टी हो नि। सर्वहारा वर्गको लाई केन्द्रमा राखेर निर्माण गरिएका पार्टीहरू हुन् कम्युनिस्ट पार्टीहरू भनेको होइन। जस्तै कतिपय चाहिँ यो पुँजीपतिहरूलाई आधार बनाएर पार्टी निर्माण गरिएको हुन्छ, कति चाहिँ भूमिपतिहरूलाई जमिदारहरूलाई आधार बनाएर पार्टी निर्माण गरिएको हुन्छ। त्यसै गरी नेपालमा कम्युनिस्ट पार्टी भनेको सर्वहारालाई आधार बनाएर निर्माण गरिएको हो। र हाम्रो अहिलेको भनाइ के हो भने दलित समुदाय हाम्रो चाहिँ नेपालको सामाजिक संरचना हो भने जातमा आधारित सामाजिक संरचना हो होइन। हाम्रो सामाजिक यो हाम्रो आर्थिक वर्गमा आधारित सामाजिक संरचना होइन, जातीय विभेदमा आधारित, जातीय सङ्घर्षमा आधारित सामाजिक संरचना हो। त्यो हिसाबले त्यसको सबभन्दा पिँधमा परेको भनेको दलित समुदाय हो। जसरी वर्ग यदि समाज वर्गको आधारमा निर्माण भएको हुन्थ्यो भने सबभन्दा तल चाहिँ सर्वहारा वर्ग हुन्थ्यो। तर नेपालमा यो जातिमा आधारित चाहिँ सामाजिक संरचना भएको हुनाले सबभन्दा पिँधमा चाहिँ दलित समुदाय छ। हो, यो दलित समुदायको मुक्तिमा आधारित, दलित समुदायको चाहिँ भन्नुहोस् न उनीहरूको मागहरूलाई, उनीहरूको चाहिँ समस्याहरूलाई सम्बोधन गर्ने एउटा कुनै न कुनै प्रकारको राजनीतिक पार्टी चाहिँ आवश्यक देखिएको जस्तो हामीले महसुस गरेका छौँ। हामीले यही रणनीतिले नै अगाडि सार्दै आइरहेका छौँ।
तपाईँको परिस्थिति सहज देखियो नि त।
हजुर
जस्तो अहिले प्रत्येक राजनीतिक दलहरूले समावेशी भनेको छ, राजनीतिमा पछाडि परेका वर्ग समुदाय होइन दलितहरूलाई राजनीतिको मूलधारमा ल्याउने उनीहरूको राष्ट्रिय एजेन्डै भयो, त्यो नेपालको संविधानले दिएको छ।
हजुर हो हो हजुर हजुर
अब तपाईँहरूको भूमिका यहाँनिर रह्यो क्या सर?
हजुर
तपाईँहरूले राजनीतिक पार्टीमा हस्तक्षेपकारको भूमिका निर्वाह गर्नु पर्यो क्या। हस्तक्षेपको भूमिका निर्वाह गर्ने, पार्टीको नेतृत्व आफूले लिने, डिसिजन मेकिङ सेन्टरमा जाने र आफ्ना एजेन्डा लागू गर्ने, यो दिशामातिर चाहिँ लाग्नु भएन क्या, यहाँनिर चुक्नु भयो होइन।
होइन, चुकेको छैनौँ। हामीले चाहिँ हाम्रो के भने हाम्रो अहिलेको जुन चाहिँ समावेशिताको कन्सेप्ट अपुग छ, एउटा कुरा छ होइन। हामीले पूर्ण समानुपातिक प्रतिनिधित्व कुरा गरेका छौँ, यहाँ समावेशीको मात्रै कुरा गरेको छ होइन। राजनीतिक पार्टीहरूको मुद्दामा पनि दलित समुदायको मुद्दाहरू अलिअलि परेको देखिन्छ, तर त्यो लेखेर मात्रै त भएन नि, नीति बनाएर मात्रै भएन, योजना बनाएर मात्रै भएन, त्यसलाई कार्यान्वयन पाटो हुन सकेको छैन होइन। कार्यान्वयनको पाटो एकदमै फितलो छ। मैले अघि पनि भने, यदि राजनीतिक पार्टीहरूले सरकारले चाहने हो भने नेपालमा जातीय समस्या, जातीय विभेदका समस्याहरू 10 वर्षभित्रमा अन्त्य गर्न सक्छ, तर त्यो बाटोतिर राजनीतिक पार्टीहरू गएको अवस्था चाहिँ छैन, सरकार गएको अवस्था छैन। त्यो हिसाबले यहाँले भने जस्तै दलित समुदायको आफ्नै शक्ति निर्माण नभएको हुनाले होइन, राजनीतिक नेतृत्व लिन सक्ने हैसियतमा आफूलाई पुर्याउन नसकेको हुनाले अलिकति यो चाहिँ सामूहिक रूपमा कलेक्टिभ बार्गेनिङ गर्ने होइन, सत्तालाई चाहिँ यो समुदायप्रति, यो समुदायको पक्षमा चाहिँ निरन्तर रूपमा लाग्नलाई प्रेरित गर्ने, त्यो गर्न सकिरहेको अवस्था चाहिँ छैन। तर हामी अहिलेको पछिल्ला चरणको अभियानहरू त्यसतर्फ चाहिँ लागेको चाहिँ देखिन्छ।
जस्तो अर्को समस्या के देखियो भन्नुलाई नि, ल ठिकै छ, राजनीतिक शक्ति आर्जन गर्नको लागि दलितहरू सबै एकै ठाउँमा केन्द्रीकृत हुने, ल यसमा सबै दलितहरू एकै ठाउँमा केन्द्रीकृत भयो भने फेरि बहुमत ल्याउन सक्ने अवस्था छैन नि त सर।
हजुर हजुर
त्यसो भएर एउटा राजनीतिक दललाई समाउनु पर्ने अवस्था भयो, हस्तक्षेपको भूमिका निर्वाह गर्ने र नेतृत्व आफूले गर्नुभयो भने यो बाटो चाहिँ सहज हुन्छ होइन र भने।
है, दुइटै तपाईँले भनेको पनि एउटा पाटो ठिक हुन्छ, तर यो चाहिँ कस्तो छ भने अहिलेकै पुराना पार्टीहरू पनि हेर्नुभयो भने कस्तो छ भने यो चाहिँ परम्परागत हिसाबले नेतृत्व कब्जा गरेर बसिरहेका छन्, एउटा कुरा। दोस्रो कुरा मैले के भनेको भने मैले अघि चाहिँ दलित समुदायको मुद्दामा आधारित राजनीतिक पार्टीको कुरा गरेको हो। त्यो भनेको फेरि दलित समुदायको पार्टी भनेको होइन। मैले नेपालमा जातिवादी जातीय सङ्गठनहरू, जातमा आधारित रहेका पार्टीहरू त्यसले दीर्घकालीन उपाय दिँदैन। मैले भन्न खोजेको कुरा कुनै एउटा नयाँ शक्ति, वैकल्पिक शक्ति, नयाँ पार्टी यस्तो खालको चाहिँ नेपालमा आवश्यकता छ जसले दलित समुदायको मुद्दाहरूलाई चाहिँ बोकेर अगाडि बढोस्। त्यो फेरि दलित समुदायकोले मात्रै सञ्चालन गर्ने होइन। त्यसमा चाहिँ दलित समुदाय, गैर दलित समुदाय, ब्राह्मण, क्षेत्री, जनजाति, मुस्लिम, थारू सबैको यो चाहिँ सामूहिकतामा दलित समुदायको मुद्दालाई सम्बोधन गर्ने एउटा राजनीतिक पार्टी, राजनीतिक शक्ति चाहिँ त्यसको आवश्यकता देखिन्छ। अब अहिले भइरहेको पार्टीले त्यो कुरालाई जति आशातीत रूपमा अगाडि बढाउनु पर्ने हो त्यो गरेन। त्यो हिसाबले त्यसको आवश्यकता, एउटा वैकल्पिक शक्तिको आवश्यकता चाहिँ नेपालमा देखिन्छ। अहिलेको भइरहेको पार्टीमा यहाँले भने जस्तै त्यहाँ चाहिँ त्यहाँको नेतृत्व लिने, त्यहाँ चाहिँ पार्टीहरूलाई त्यही हिसाबले परिचालन गर्ने, त्यो अवस्था चाहिँ तत्कालको रूपमा देखिँदैन त्यो।
जस्तो यहाँले वैकल्पिक शक्तिको विषयमा कुरा गर्नुभयो, अनि नेपालमा त वैकल्पिक शक्तिको जन्म भयो अरे नि त।
हजुर
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी नै वैकल्पिक शक्ति हो नि, त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर सङ्गठित हुँदा भयो नि त, होइन र?
हजुर हजुर। होइन, वैकल्पिक त हेर्नुहोस् कस्तो छ भने वैकल्पिक नाम दिएर भएन नि, वैकल्पिक शक्ति नाम दिएर भएन। यदि राजनीतिक पार्टीहरूको अहिले थुप्रै राजनीतिक पार्टीहरू निर्माण भएका छन् होइन, ती राजनीतिक पार्टीहरूको चाहिँ तपाईँले विधि विधान हेर्नुभयो, तिनीहरूको कार्ययोजनाहरू हेर्नुभयो, तिनीहरूको रणनीतिहरू हेर्नुभयो, तिनीहरूको राजनीतिक पार्टीहरूको संरचनामा हेर्नुभयो भने त्यो अवस्था देखिँदैन होइन।
ए भनेपछि तपाईँले कार्य सामर्थ्यको आधारमा वैकल्पिक भन्न खोज्नु भएको हो।
हो, एउटा यो चाहिँ दीर्घकालीन रणनीतिको आधारमा, दर्शनको आधारमा होइन, नीतिको आधारमा चाहिँ वैकल्पिक शक्ति हुनु पर्यो भन्ने
त्यसो भए रासोपाले आफूलाई किन वैकल्पिक भनेको त?
होइन। भन्न त जे भने पनि भयो, भन्नलाई जे पनि भयो, तर चाहिँ उनीहरूको चाहिँ त्यस्तो खालको कुनै चाहिँ दर्शन, सिद्धान्त, नीति, कार्ययोजना त्यस्तो केही पनि देखिँदैन। र उनीहरूको चाहिँ यो पार्टीको संरचना हेर्नुभयो भने पनि यो चाहिँ सम्पूर्ण दलित लगायत सम्पूर्ण उत्पीडित समुदायको मुद्दाहरूलाई सम्बोधन गर्ने हिसाबले त्यो चाहिँ छैन र यिनीहरूबाट आशा गर्न पनि सकिँदैन। कुनै पनि उत्पीडित समुदायले त्यो पार्टीले चाहिँ उत्पीडित समुदायको मुद्दाहरू सम्बोधन गर्छ भन्ने कुरो देखिँदैन, त्यो चाहिँ संरचना पनि देखिँदैन, उनीहरूको दर्शन र सिद्धान्तमा पनि देखिँदैन। त्यो हिसाबले नामले वैकल्पिक भनिए पनि यो उत्पीडित समुदायको मुद्दाहरूलाई तिनीहरूले सम्बोधन गर्दैनन्,
ए भनेपछि बरु थोर बहुत कम्युनिस्ट पार्टीबाट अलिअलि झिनो आशा राख्ने ठाउँ छ,
बरु त्यो हुनसक्छ। अहिले त्यो त यो वैकल्पिक शक्तिभन्दा दलित समुदायको लागि त भइरहेका कम्युनिस्ट पार्टीहरू जुन छन् तिनीहरूबाट बढी आशा गर्न सकिन्छ होइन। उनीहरूले कार्यान्वयन गरेनन् एउटा पाटो छ होइन, तर एजेन्डाको हिसाबमा, सिद्धान्तको हिसाबमा, दर्शनको हिसाबमा, नीतिको हिसाबमा त कम्युनिस्ट पार्टीहरू नै दलित समुदायको लागि एकदम उपयुक्त पार्टी हो र उनीहरूले नै दीर्घकालीन रूपमा चाहिँ यो अन्यभन्दा दीर्घकालीन रूपमा उनीहरूले चाहिँ यो समुदायको मुद्दा सम्बोधन गर्नलाई सहयोग गर्छन् जस्तो लाग्छ।
तर एजेन्डा चाहिँ बोकेका छन्। हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।